यस्तो इमर्जेन्सी पर्दाखेरि यो अक्सिजन लाउनुपर्छ भनेर हामीले सिलिन्डर पनि अहिले व्यवस्था गरिसकेका छौँ। अनि यो सबै ओपन स्पेसहरू हाम्रो यो भित्रकै, यो कोभिड एरियाभित्रकै यही चाहिँ नि केन्द्रभित्र नै रहन्छ। यहाँ मान्छेहरू हिँडडुल गर्ने, बस्ने सबै यहाँ चाहिँ नि व्यायाम गर्ने गर्न सकिन्छ। अनि यहाँबाट आएर हाम्रो इन्ट्रान्स यहाँ हुन्छ। यो चाहिँ नि यो तिनवटा रुम यहाँ छ। माथिको लागि पनि माथि नै टोयलेट छ। यो यता फेसको चाहिँ नि भयो। अब यहाँबाट गएर तपाईँको चाहिँ नि हामी प्रत्येक रुममा हाम्रो तिन तिनवटा बेडहरू हामीले लगाएका छौँ। र तलको फ्लोरमा पनि सेम साइजको रुमहरू छ, चारैवटा रुमहरू छ तलको फ्लोरमा पनि। अनि यो ओपन स्पेस जुन ब्याडमिन्टन कोर्ट जस्तो बनाइरहेको यो हिसाबले हाम्रो यता माथि चाहिँ नि 3 दुना 6वटा रुम, यो 4 दुना 8वटा रुम, 14वटा रुम यहाँ चाहिँ नि तिन तिनवटाको हिसाबले हुन्छ। प्रत्येक फ्लोरको टोयलेट त्यहाँ 3वटा यो टोयलेट छ, त्यो 2वटा चाहिँ नि त्यहाँ बाथरुम छ 2वटा। र यहाँसम्मको यो ओपन स्पेस हामीले प्रयोग गर्न सक्छौँ, पछाडिको र यो ओपन स्पेस। माथितिर पनि जान मिल्छ। यो चाहिँ नि सबै हाम्रो कोभिड सेन्टरकै एरिया हो। यहाँभित्र चाहिँ नि सबैतिर घुम्न पनि मिल्यो, यसो व्यायामहरू गर्न पनि मिल्यो, वाकिङ गर्न पनि मिल्यो। यो सबै ओपन स्पेस। यहाँ चाहिँ नि इन्भल्भ हुने हाम्रो चाहिँ नि नर्सहरू, डक्टरहरू, उहाँहरू पनि आइसोलेट हुनु पऱ्यो भने उहाँहरूको लागि यताको रुम हामी युज गर्छौँ। उहाँहरू ड्युटी गरिसकेपछि जुन चाहिँ नि आइसोलेसनमा बस्नुपर्ने हुन्छ त्यो हिसाबले उताको रुम युज गर्छौँ। यो रुम चाहिँ नि अब डक्टर स्टेसन, अब उहाँहरूको ड्रेस चेन्ज गर्नुपर्ने, अब त्यो जुन पिपी लगाइसकेपछि फेरि ड्युटी पछि चेन्ज गर्नु पऱ्यो, यस्तोको लागि हामी प्रयोग गर्छौँ। हार्दिक स्वागत गर्न चाहन्छु र अभिवादन व्यक्त गर्दछु। आज हामीले चाहिँ नि यो निर्वाचन क्षेत्र नम्बर 8मा यो क्षेत्र पूर्वाधार विकास कोषको पूर्वाधार कोषको पैसाबाट निश्चित रकम हामीले छुटाएर गएको पहिलो चरणको चाहिँ नि जुन कोभिड हामी कहाँ चाहिँ नि सङ्क्रमित सुरु भएको थियो त्यो बेला नै हामीले बनाउने भनेर एउटा योजना बनाएका थियौँ। र अब हाम्रो बजेट विनियोजन हुने समय चाहिँ नि पछि परेको हुनाले हामीले पहिलो कोभिडको चाहिँ नि अवस्थाको बेलामा बनाउन सकेनौँ आइसोलेसन केन्द्र। हामीले त्यो बेलामा योजना बनाएअनुसार यो आइसोलेसन सेन्टरको लागि भनेर यो पूर्वाधार विकास कोषको तर्फबाट जम्मा यो चाहिँ नि भवन एकदम जीर्ण अवस्थामा थियो। यो स्कुल नचलेर एकदम चाहिँ नि जीर्ण भएर यत्तिकै चाहिँ नि राखिरहेको भवन हो यो। यहाँ पुरै जङ्गल भइरहेको थियो। त्यो बेलाको बसको अवस्था यहाँ हेर्नुभयो भने अहिले चाहिँ नि धेरै कायाकल्प भइसकेको छ र त्यो अवस्थामा जीर्ण अवस्थामा रहेको भवनलाई हामीले सबै यो निर्माण मर्मत सुधार गरेर यो भवनको पानी चुहिने, डन्डी देखिने, प्लास्टरहरू चाहिँ नि प्रायः जसो उक्किएको यस्तो स्थितिबाट यसलाई सबै मर्मत गरेर अहिले यो अवस्थामा ल्याएका छौँ। यहाँ नकुब केही केही मर्मतको कामहरू पनि, निर्माणको कामहरू पनि गरेका छौँ र यो सबै गरेर हामीले यो आइसोलेसन सेन्टर चाहिँ नि सञ्चालन गर्ने अवस्थामा अब आइपुगेको छ। हुन त यो हप्तादेखि नै हामीले सञ्चालन गर्ने एउटा लक्ष्य राखेका थियौँ, तर पनि यसका कतिपय प्राविधिक पक्षका कुराहरू यसलाई व्यवस्थापन गर्ने कुरामा समस्या भएको हुनाले हामी केही ढिला हुन गएका छौँ र अहिले हामी करिब करिब यो चाहिँ नि सञ्चालन गर्ने एउटा अवस्थामा पुर्याइसकेका छौँ। हामीले यो अहिले हामी यहाँ रहिरहेको भवन सबै यो आइसोलेसन वार्डको रूपमा हामीले यसलाई चाहिँ नि स्थापना गरेका छौँ र एउटा कोठामा हामीले तिन तिनजना चाहिँ नि सङ्क्रमितहरूलाई राख्ने हिसाबले यहाँ 50वटा बेडको चाहिँ नि व्यवस्था भएको छ। यो भवनहरू सबै र सँगैको यो सानो यसमा समेत गरेर 50 बेड यहाँ चाहिँ नि रहनेछ र 50जना सङ्क्रमित बिरामीहरू यहाँ चाहिँ नि रहन सक्नेछ। र हामीले यहाँ राख्ने भनेको कस्तो खालको भन्दाखेरि एसिम्टोमेटिक चाहिँ नि पोजिटिभ भएका केसहरूलाई राख्ने भनेर कुरा गरेका छौँ। र यो स्थापना गर्नको लागि सबै यो हामीले चाहिँ नि पूर्वाधार विकास कोषको तर्फबाट रकम विनियोजित गरेर त्यसबाट चाहिँ नि गरेका हौँ। र अब कतिपय चाहिँ नि यहाँ आवश्यक पर्ने सामग्रीहरू हाम्रा केही चाहिँ नि दात्री संस्थाहरूको तर्फबाट हामीले प्राप्त गरिरहेका छौँ र हाम्रो वडाको वडा अध्यक्ष ईश्वरमान डङ्गोल हुनुहुन्छ र वडाको तर्फबाट पनि हामीलाई चाहिँ नि आवश्यक सपोर्टहरू गर्ने वचनहरू उहाँहरूले दिनुभएको छ र उहाँ पनि यो काममा चाहिँ नि खटेर लागिराख्नु भएको छ।
र हामीले यो कामको लागि भनेर एउटा सञ्चालन समिति चाहिँ नि बनाएका छौँ। हाम्रो चाहिँ नि सुशील श्रेष्ठ हुनुहुन्छ यो आइसोलेसन सेन्टर सञ्चालनको लागि भनेर यो मर्मत गरेको बेलादेखि नै उहाँलाई जिम्मा दिएर यो काम चाहिँ नि गराइरहेका हौँ। त्यो हिसाबले यो चाहिँ नि आज यो अवस्थामा पुगेको छ। र अहिले यो चाहिँ नि सञ्चालन गर्नको लागि हामीलाई केही यो रगहरू केही चाहिँ नि प्राप्त भएको छ। यो रग चाहिँ नि आवश्यक पर्दाखेरि यो ब्ल्याङ्केटको रूपमा यसलाई चाहिँ नि प्रयोग गर्नको लागि एउटा दात्री संस्थाले चाहिँ नि दिनुभएको, उहाँ आउनुभएको होला अहिले। अनि त्यस्तै गरिकन अहिले सिलिन्डर, अहिले सबैभन्दा ठुलो समस्या हामीलाई यो बिचमा अक्सिजनको भइरहेको थियो। र हाम्रो यहाँ आइसोलेसन चाहिँ नि एसिम्टोमेटिक केसेसहरू हुँदाखेरि पनि इमर्जेन्सी केसको लागि सिलिन्डरहरू आवश्यक पर्छ भन्ने हिसाबले अक्सिजनको लागि हामी अलिक खोजिरहेका थियौँ। यही बिचमा हाम्रो चाहिँ नि auto mechanical association of Nepal हाम्रो उहाँ हुनुहुन्छ यसको प्रेसिडेन्ट, र उहाँ साथीहरूले हामीलाई चाहिँ नि 13वटा सिलिन्डरमा भरिएको केही सिलिन्डर र अरू खाली सिलिन्डर छ र सहितको 15 केजीको एउटा सिलिन्डरमा 15 केजी चाहिँ नि ग्यास त्यसमा अक्सिजन हुन्छ। र यो सिलिन्डर हामीलाई चाहिँ नि उहाँहरूले अहिले कोभिड अवधिभरमा यो सञ्चालन गर्नुको लागि भनेर उहाँहरूले दिनुभएको छ र कोभिड सकेपछि हामी उहाँहरूलाई फेरि त्यो फर्काउनेछौँ र अहिले हामीले त्यो यो आइसोलेसन सेन्टरमा प्रयोग गर्नेछौँ। र यसरी अहिले हाम्रो यो आइसोलेसन सेन्टरको लागि केही उहाँहरूले यसरी सहयोग चाहिँ गर्नुभएको छ। र आइसोलेसन सेन्टर त हामीले इस्टाब्लिस गऱ्यौँ। अब यसलाई रनिङ गर्नुको लागि यो प्राविधिक जनशक्ति चिकित्सकहरूको चाहिँ नि सहयोगको लागि हामीले फेट भन्ने संस्था जो चाहिँ नि मोडल हस्पिटल सञ्चालन गरिरहेको छ, यो मोडल हस्पिटल सञ्चालन गरिरहेको फेट संस्थासँग सहकार्य गर्दैछौँ र सम्भवतः हाम्रो भोलि उहाँहरूसँग आज या भोलिमा एग्रिमेन्ट हुनेछ। र सरकारको तर्फबाट एसिम्टोमेटिक केसेसलाई राख्नको लागि भनेर उहाँहरूसँग एउटा हामीले एग्रिमेन्ट गर्दैछौँ। आज एग्रिमेन्ट हुनुपर्ने हो, हिजोदेखिको हामी प्रोसेसमा छौँ। यो स्वास्थ्य सेवा विभागसँग एसिम्टोमेटिक केसेसहरू 50 जनालाई यहाँ राख्ने भनेर त्यो हिसाबले उहाँहरूसँग पनि हामीले एग्रिमेन्ट गर्दैछौँ। यसरी यो सबैको चाहिँ नि सहभागितामा सहयोगमा हामीले यो आइसोलेसन सेन्टर सञ्चालन गर्न गइरहेका छौँ। र अहिले जुन खालको एउटा कोभिड दिन प्रतिदिन बढिरहेको स्थिति पनि छ, कतिपय चाहिँ नि पोजिटिभ केसेस भएका आफ्ना घरमा बस्न अनुकूल नभएको त्यस्ता जो चाहिँ नि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ नि यहाँ राख्न सक्छौँ। र यहाँ कसरी बसेको छ, यहाँ कति बसेको छ भन्ने सरकारको एउटा चाहिँ नि स्वास्थ्य मन्त्रालयले सफ्टवेयर तयार गरेको छ। यहाँ कति अकुपाइड छ भन्ने कुरा हामी डे टु डे नै जति सङ्क्रमित व्यक्तिहरू यहाँ आउनुहुन्छ त्यसको आधारमा हामी त्यसलाई चाहिँ नि त्यो इन्ट्री गरिदिन्छौँ। त्यहाँबाट चाहिँ नि कतिजना यहाँ बिरामीहरू बसिरहेछ भन्ने कुराहरू त्यो सफ्टवेयरबाट चाहिँ नि थाहा पाउन सकिन्छ। यसरी हामीले यसलाई चाहिँ नि एउटा सञ्चालनमा ल्याउने प्रयास गरिरहेका छौँ। सम्भवतः अब हामी यो चिकित्सक जनशक्तिहरू यो चाहिँ नि अब उहाँहरूकोसँगको एग्रिमेन्ट हुने बित्तिकै यो आइतबारसम्म या सोमबारबाट हामी यसलाई अपरेसनमा चाहिँ नि लैजाने स्थिति चाहिँ नि बन्न सक्छ। र हाम्रो यो नर्सिङ केन्द्रको लागि यहाँको चाहिँ नि डक्टरहरूको सेन्टरको रूपमा हामीले तल पनि एउटा चाहिँ बनाइरहेका छौँ। त्यसको लागि आवश्यक पर्ने टोयलेटहरू यहाँ अहिले तपाईँहरूलाई म निरीक्षण गराउनेछु, तलतिर बनाएका छौँ। र अर्को नर्सिङ केन्द्र चाहिँ यसको सँगै अर्को पछाडि एउटा पनि हामीले राखेका छौँ। यसरी इमिडिएट यहाँ चाहिँ नि हाम्रा पेसेन्टहरूलाई टेक केयर गर्नको लागि आवश्यक पऱ्यो भने डक्टरहरू हुनेछ, नर्सहरू हुनेछ। र मलाई लाग्छ कि हाम्रो यो एग्रिमेन्ट भइसकेपछि अझ त्यो क्लियर हुनेछ कि यो सेन्टरमा सर्भिस दिने नर्सहरू भनेको एकदम सिनियर नर्सहरू चाहिँ नि हुनेछन् र कुनै पनि साथ आइसोलेसन सेन्टरहरूमा त्यति सिनियर नर्सहरू बसेर सर्भिस दिने स्थिति सायद छैन होला। त्यो खालको सिनियर व्यक्तिहरू यहाँ चाहिँ नि उहाँहरूले पठाउँदै हुनुहुन्छ। यसरी हामीले यसलाई सञ्चालन गर्दैछौँ। र यो प्रोपर्टी चाहिँ नि हाम्रो आनन्दकुटी विद्यापीठको चाहिँ नि हो यो सबै प्रोपर्टीहरू। र उहाँहरूसँग हामीले यो स्कुल अहिले सञ्चालन नभएको र स्कुलको लागि अहिले आवश्यक पनि नभएको, यो ठाउँमा स्कुल सञ्चालन नै नभइरहेको अवस्था हो। त्यसो भए स्कुल उहाँहरूको माथि नै मात्र छ, यहाँ सञ्चालनै भएको छैन, यो खण्डहरको स्थिति बनिरहेको थियो। तर उहाँहरूकै सहयोगमा हामीले यो प्राप्त गरेका छौँ र यो चाहिँ नि अब कोभिडको अवस्था रहेसम्म हामीले यसलाई चाहिँ नि सञ्चालन गर्नेछौँ। अब सञ्चालनमा कतिपय चाहिँ नि हामीलाई अब आर्थिक सङ्कटहरू कुनै पनि अब औषधि उपचारदेखि कुनै सङ्कटहरू रहँदा हामी चाहिँ नि पब्लिकसँगै कतिपय चाहिँ नि नपुग भएका कुराहरू दाताहरूसँग हामीले रिक्वेस्ट गर्नेछौँ। त्यो आधारमा यो कुनै यो चाहिँ नि नाफाको उद्देश्य होइन, यो टोटल्ली चाहिँ नि हाम्रो सामाजिक उद्देश्य हो र सबै कुराहरू हाम्रो ट्रान्सपेरेन्ट हुनेछ र आवश्यकता अनुसार मात्र हामीले त्यो सहयोगहरू चाहिँ लिने कुराहरू गर्नेछौँ। हाम्रो यहीँबाट हामीलाई सम्भव भएसम्म हामी त्यसले नै सञ्चालन गर्नेछौँ।
मकालु खबर, ताजा, सुलभ र निष्पक्ष।